कता जानु ला भाइ?
स्कुल जाँदै हो दाइ।
आऊ, म छोडिदिन्छु नि त।
नाइ दाइ, म गइहाल्छु नि।
ए बस न बस, म छोडिदिइहाल्छु नि।
दाइ, रोक्नु त।
किन, के भयो विकी?
मेरो स्कुल त यता हो दाइ, यता कता जान लाग्नु भएको?
ए कति स्कुल मात्र गइरह, कहिलेकाहीँ त यसो घुम्न नि जानुपर्छ। जाम है त।
ल, ठिकै छ।
ल भाइ, झर त। ल हेर, कति राम्रो एकान्त सुनसान ठाउँ छ होइन त? यस्तो ठाउँमा कहिलेकाहीँ घुम्न नि आउनुपर्छ। ल यतै बसौँ है।
दाइ, यो ठाउँ त एकदमै रमाइलो रहेछ नि है।
हो। भाइ, साँच्चीकै रमाइलो लाग्यो?
अँ दाइ, साह्रै रमाइलो लाग्यो।
हो, मसँग आयो भने होइन यस्तै रमाइलो हुन्छ, बुझ्यो? तिमीलाई कति धेरै माया गर्छु है म। तिम्रो लागि खाजा नि ल्याइदिएको छ मैले। ल तिमी खाजा खाँदै गर, म चाहिँ आफ्नो माल खान्छु।
हा।
भाइ, मजा आयो?
मजा आयो दाइ।
अब हेर्दै जाऊ, यस्तै मजा आउँछ नि भाइ।
यस्तो रमाइलो पाए त म स्कुल नै जान्ने नि दाइ।
ओह ल जाऊँ अब अहिलेलाई, अर्को पालि स्विमिङ पुलमा जानुपर्छ है त। सुन्न भाइ, भोलि आउँदा पैसा लिएर आउनु है, अनि यस्तै रमाइलो गर्नुपर्छ है त। पैसा त ल्या होला नि है?
ल्याएको छु।
वाउ मेरो भाइ, त्यसैले त हो नि तिम्रो मम्मी ड्याडीले भन्दा पनि मैले धेरै माया गर्छ के तिमीलाई, बुझ्यौ होइन? ल खै यता आऊ त, ल आऊ। भाइ, एउटा बियर ल्याऊ त।
ओए साउजी, रक्सी र चुरोट दिनु त।
यति सानो उमेरमा रक्सी र चुरोट खानु हुँदैन।
तपाईँलाई के मतलब? तपाईँको बेच्ने काम हो, तपाईँ बेच्नुहोस् न।
हेलो,
हजुर, तपाईँ को विकीको मम्मी हो?
हजुर हजुर।
म उसको स्कुलबाट प्रिन्सिपल बोल्दैछु। तपाईँको छोरा लागु औषध प्रयोग गर्छ भन्ने थाहा भएको छ र ऊ विद्यालय नआएको पनि धेरै भइसक्यो। त्यसैले एकपटक तपाईँ विद्यालयमा आएर हामीसँग सम्पर्क राख्नुहोस् है।
के अरे, तपाईँले मेरो छोराको बदनाम गर्न खोज्नुभएको? भो भो, तपाईँको स्कुलमा पढाउनु परेको छैन मेरो छोरालाई। अबदेखि मेरो छोरा अर्कै स्कुलमा पढ्छ, बुझ्नुभयो? बिक्की, ए बिक्की,
हजुर मम्मी।
यता आइज त। कहाँ गयो होला यो?
मम्मी किन बोलाउनु भएको?
बाबु, तिमी अब अर्कै स्कुलमा पढ्नुपर्छ है।
ए पढ्दिनँ म, झ्याउ लाग्छ।
होइन बाबु, बरु तिमी जे माग्छौ त्यही किनिदिन्छु।
हो र मम्मी? त्यसो भए मलाई 220 पल्सर बाइक किनिदिनु पर्छ।
हुन्छ।
साँच्चै?
हो।
Oh yes, I love you mummy.
I love you too.
अब सुन्नुहोस् पुरा समाचार। यस जिल्लाका विभिन्न स्थानहरूमा लागु औषध दुर्व्यसनी तथा कारोबार गर्नेहरू दिनानुदिन बढ्दै गए तापनि प्रहरी प्रशासनद्वारा त्यस्ता अपराधीहरूको व्यापक खोजी एवं कारवाही गर्ने कार्य तीव्र रूपमा जारी भइरहेको छ, जुन कार्यमा यस ठाउँका सचेत नागरिकहरूले समेत सहयोग गरेका छन्।
बाबु सुन त,
भन्नु न।
माहौल खराब छ छोरा, बाहिर ननिस्कि है। म ब्याङ्कबाट पैसा झिकेर आउँछु, तिमी बाहिर ननिस्किनु है।
हस् मम्मी।
हेलो,
ल छिटो आउनु मेरो घरमा, छिटोभन्दा छिटो मलाई माल चाहियो।
हुन्छ भाइ, सँगै ल्याएको छु माल, घरमै पुर्याइदिन्छु।
ल छिटो आउनु।
किसका फोन था? अपने वाला मुर्गा का है?
नयाँ मुर्गा।
ए आउनुभयो? ल ल भित्र आउनु दाइ।
भाइ यताउति खतरा त छैन हामीलाई?
मम्मी पनि बाहिर भएको बेला तपाईँ ठिक टाइममा आउनुभयो। अनि दाइ माल ल्याउनु भयो? लास्ट सिक भएको छु के म।
ए हेर, माल त ल्याएको छु, तर पहिला पैसा चाहियो।
अरे भाइ, मामुली वाला माल छैन, बरेली वाला माल छ। फिर बॉर्डर में भी बहुत रिस्की छ न।
दाइ पैसा त छैन, तर मेरो मम्मीको गहना दिन्छु, हुन्न?
हुन्छ भाइ। सुन त प्योरै छ, एक प्याकेट ब्राउन सुगरको बदलामा सबै सुन लिएर भाग्नुपर्छ कि क्या?
सब माल उठा के भाग्नुपर्छ।
यसलाई के गर्ने यार?
ना रहे बाँस ना बजे बाँसुरी, इसको यहीं खत्म कर देते। अरे भाइ, बहुत बढ़िया छ रे। अब माल खान तिमीलाई ऊपर भेज्दैछ हामी।
दाइ मलाई नमार्नु, बरु मेरो मम्मीको सबै गहना लग्नु।
तेरो मृत्युमा त हाम्रो जिन्दगी छ रे, तैँले त मर्नै पर्छ।
सर सुन्नु त,
ए के भयो भन त?
ऊ त्यो घर हो सर विक्कीको।
ए
अरे पुलिस भाग रे भाइ।
साला भाग्नु पो लागेको रहेछ, समात त्यसलाई।
हस् सर। सर एक त्यहाँ लुकेको छ।
ओइ हवलदार साहब, छोड्नुहुन्न सालेहरूलाई, समात्नुहोस्। तेरी मासाले तेरो खुट्टा भाँचिदिन्छु म।
अरे यिनी दुईजना ट्यापेहरूलाई पुलिसले किन लखटिरहेछ? लिनुहोस् सर, यी लागु औषध कारोबारीहरूलाई।
यिनीहरूलाई छोड्नुहुन्न सर।
यिनीहरूले गर्दा हाम्रा गाउँका सारा युवाहरू बिग्रिसकेका छन्। यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
ल हवलदार साहब, यसमा जम्मै गरगहना रहेछ। यी सारा लुखाहरूले कताबाट लुटेर ल्याएर रहेछन्, यसलाई सुरक्षितसँग राख्नुहोस् है।
सही साहब नमस्कार, म यहाँको राजनीतिक कार्यकर्ता हो।
नमस्कार।
तपाईँ नयाँ नयाँ आउनु भएकोले खासै परिचय पनि छैन। यसो चिया पानीको बन्दोबस्त भइहाल्छ। यिनीहरू मेरै गाउँको सामान्य केटा हुन्, छोडिदिए भइहाल्यो नि।
ए लागु औषध दुर्व्यसनी तथा कारोबारीलाई तपाईँ सामान्य ठान्नुहुन्छ? त्यसैमाथि यिनीहरूले अन्य के के अपराध गरेका छन् त्यो त खुल्नै बाँकी छ अझ। हो हवलदार साहब, त्यसो भए यी केटाहरूलाई छोडिदिनुहोस्, उहाँलाई भित्र हाल्नुहोस्।
होइन होइन, म त चिन्दैन यिनीहरूलाई, तपाईँ जे गर्नुहोस्, बरु म गइहाल्छु यहाँबाट।
ओइ हवलदार साहब, छोड्नुहुन्न सालेहरूलाई,